दर्शकबिन, आजको समयमा सामाजिक सञ्जाल बिना हामी बाँच्न नसक्ने भएका छौँ। सामाजिक सञ्जालको सही सदुपयोग गर्नेहरू धेरै माथि पनि पुगेका छन् भने सामाजिक सञ्जालकै दुरुपयोग गर्नेहरू आज रोडमा पनि आएको तपाईँ हामीले देखेका नै छौँ। सामाजिक सञ्जाल जस्तै फेसबुक, टिकटक, भाइबर, इन्स्टाग्राम, वाट्सएपलाई सही तरिकाले प्रयोग गर्नेहरू आज निकै माथि पुगेका छन्। सामाजिक सञ्जाल यस्तो चिज हो जसले तपाईँलाई केन्द्रित गराउँछ, एकीकृत गराउँछ। यसको कतिसम्म र कसरी प्रयोग गर्ने भन्ने बारेमा त्यो तपाईँले जानकारी पाउनु पर्छ। सामाजिक सञ्जालले मानिसलाई एकोहोरो बनाइरहेको हुन्छ। यसले कतिलाई माथि पुर्याएको छ भने कतिलाई बर्बादसम्म पारेको छ। हालसालै सामाजिक सञ्जालमा देखिएको आकर्षण विज्ञापनको लिङ्क खोलेर एक व्यक्तिको बैंक खाताबाट 28,61,000 रुपैयाँ गुमेको घटना सार्वजनिक भएको छ। नेपाल प्रहरीका अनुसार पीडितले फेसबुकमा सेयर बजार विश्लेषण गर्ने भन्दै देखाइएको नेप्से एआई एप डाउनलोड गरे। एप इन्स्टल गरेपछि रिमोट सेसन खोली केही सेकेन्डमै उनका बैंक खातामा रहेको सम्पूर्ण रकम अन्य खातामा ट्रान्सफर गरियो। साथै मोबाइलमा रहेको सम्पूर्ण डाटा र एपहरू समेत मेटाइयो। प्रहरीले यस्ता अपरिचित लिङ्क वा एप खोल्न वा डाउनलोड नगर्न, प्रलोभनमा नपर्न र अनलाइनमा व्यक्तिगत तथा बैंक सम्बन्धित जानकारी सुरक्षित राख्न सचेत रहन आग्रह गरेको छ। तपाईँ हामीले चलाउने गरेको फेसबुकमा यस्ता धेरै लिङ्कहरू आएको हुन्छ जसमा कुनै नाचेको भिडियो हुन्छ भने कुनै लोभहरू देखाइएको हुन्छ। विशेष गरी सुन्दर युवतीको भिडियोहरू राखिएको हुन्छ र यहाँ क्लिक गर्नुहोस् भनिएको हुन्छ। यस्ता लिङ्कहरू क्लिक गर्दा तपाईँ बर्बाद हुन सक्नुहुनेछ। त्यसैले यस्ता लिङ्कहरू क्लिक नगर्नुहोला र सामाजिक सञ्जाललाई सही तरिकाले सदुपयोग गर्नुहोला र यस्ता दुर्घटनाबाट बच्नुहोला।